साथीहरू नमस्कार। आज हाम्रो टपिक रहेको छ how to calculate area of a plot। मानौँ पिक्चरमा दिएको यो प्लटको एरिया हामी निकाल्न खोजिरहेको छौँ। यो प्लटलाई रेड बाउन्ड्रीले हामी इन्डिकेट गरेको छौँ, हैन। अब यसको लाल पूर्जा हेर्ने हो भने के छ त, किता नम्बर 3476 र एरिया 10 धुर 0-0-10 लेखेको छ। त्यसको अर्थ 0 बिघा 0 कट्ठा र 10 धुर हुन्छ। अब यसको डिजिटल म्याप हेर्ने हो भने के छ त, डिजिटल म्याप नापी कार्यालय मकवानपुरले इस्यु गरेको छ। रातो माटो वडा नम्बर 9 को जग्गा। यसको स्केल फ्याक्टर रहेको छ 1:2500। त्यसको अर्थ 1 mm in paper equal to 2500 mm in field हुन्छ। त्यो 2500 mm भनेको 2.5 मिटर बराबर हो, हैन। यही डिजिटल म्यापमा हामी किता इन्डिकेट गरेको पनि हेर्न सक्छौँ। र यो बटममा हेऱ्यौँ भने के छ त, तयार गर्ने प्रमाणित गर्नेको सही कार्यालयको छाप र कुन प्रयोजनको लागि निकालेको, जस्तै यहाँ समृद्धि फाइनेन्सको लागि निकालेको हो त्यो लेखेको हुन्छ। यो सही छापहरू ओरिजिनल हुनु र प्रयोजन खुलाउनु एकदम आवश्यक हुन्छ डिजिटल म्यापमा, त्यो हामी विचारपूर्वक हेर्ने गर्दछौँ। र त्यस्तै त्यो फिल्डमा जाँदा यसको गुगल कोअर्डिनेट पनि हामी लिएको छौँ, हैन। त्यस्तै अब एरिया एज पर लाल पूर्जा कति हुन्छ त, लाल पूर्जामा जुन एरिया लेखेको हुन्छ त्यही एरिया एज पर लाल पूर्जा हुन्छ। हाम्रो केसमा 10 धुर छ। Area as per cadastral map, त्यो डिजिटल म्यापलाई ब्लू प्रिन्ट क्याडेस्ट्रल म्याप पनि भन्ने गरिन्छ। त त्यो डिजिटल म्यापबाट स्केलले मेजर गरेर जुन एरिया निकाल्छौँ त्यसलाई के भन्छ त, area as per cadastral map, हैन। र जुन फिल्डमा गएर लम्बाइ चौडाइ डायगोनल्सहरू नापेर जियोमेट्रिक फर्मुलामा राखेर जुन एरिया निकाल्छौँ त्यसलाई के भन्छ त, area as per field measurement, हैन। अनि एरिया कन्सिडर फर भ्यालुएसन, कति एरिया कन्सिडर गर्ने भ्यालुएसनको लागि त तिनटैमा जुन सबभन्दा कम हुन्छ त्यो एरियालाई हामी भ्यालुएसनको लागि कन्सिडर गरेर त्यसकै भ्यालुएसन गर्ने हुन्छौँ। अब फिल्डमा लम्बाइ चौडाइ मेजरहरू गर्दाखेरि एकदम सावधानीपूर्वक मेजर गर्नुपर्ने हुन्छ, हैन। त्यस पछाडि अब हाम्रो फिल्डमा ट्रायङ्गुलेसन गर्नुपर्छ। अब जस्तै एउटा ठुलो प्लट छ, हैन, ठुलो प्लटको एरिया निकाल्नको लागि यदि त्यो रेगुलर सेपको छ, एकदम राइट एङ्गल रेक्ट्याङ्गल छ या स्क्वायर छ या पुरै सर्कुलर छ भने त्यसलाई त के गर्छौँ त, रेगुलर फर्मुलाहरू राखेर गर्छौँ। यदि इरेगुलर प्लट छ भने त्यसको एरिया निकाल्नको लागि के गर्छ त, ट्रायङ्गुलेसन मेथड प्रयोग गर्छौँ। त्यो ट्रायङ्गुलेसन मेथडमा हामी के गर्छौँ, एउटा ठुलो एरियालाई सानो सानो ट्रायङ्गलमा डिभाइड गरेर इच ट्रायङ्गलको एरिया निकाल्छौँ र त्यसलाई जोडेर टोटल सम भनेको के हुन्छ त, एरिया अफ the plot हुन्छ। अब ट्रायङ्गुलेसनको फर्मुला छ यहाँ, हैन, एरिया क्यालकुलेसन बाई ट्रायङ्गुलेसन, हैन। We can measure length of three side of triangle and calculate area by following formula। एउटा हेरन फर्मुला छ, हैन। त्यसको एरिया is equal to कति हुन्छ त, root under S into S minus A, S minus B, S minus C, where S भनेको के हो त, सेमी पेरिमिटर, त्यो कति हुन्छ त, A plus B plus C divide by 2 हुन्छ। वेयर एबिसी के हो त, साइड अफ ट्रायङ्गल, ट्रायङ्गलको साइडको लेन्थ नै एबिसी हो। अब एउटा इक्जाम्पल हेरौँ। जस्तै एउटा ट्रायङ्गलको एउटा साइड ए सपोज गरौँ 15 मिटर, 15, हैन, बी सपोज गरौँ 17 र सी सपोज गरौँ 20। अब त्यसलाई कसरी एरिया क्यालकुलेट गर्ने त, सबभन्दा पहिला एस निकाल्ने। एस भनेको कति हो त, A plus B plus C divided by 2। त्यो भनेको कति आउँछ, 15 plus 16 plus 20 divide by 2 भनेको 26 आयो। अब एरियाको फर्मुलामा राख्ने, एरिया भनेको के हो त, root under S into S minus A, S minus B, S minus C। अब एस ए बी र सी को भ्यालु पुट गऱ्यौँ भने एरिया हाम्रो कति आयो त, 124.273 स्क्वायर युनिट आयो। अब त्यो युनिट भनेको के हो त, यदि फिटमा लेन्थ छ भने स्क्वायर फिट, मिटरमा लेन्थ दिएको छ भने स्क्वायर मिटर, सेन्टिमिटरमा दिएको छ भने स्क्वायर सेन्टिमिटर हुन्छ। र अब जस्तै फिट र इन्च दुइटैमा लेन्थ छ भने त्यसलाई फिटमा कन्भर्ट गर्ने, एउटा युनिटमा राख्ने। जस्तै 12 फिट 6 इन्चलाई के गर्न सकिन्छ त, 12.5 फिट लेख्न सकिन्छ, हैन। एउटा कन्भर्जन टेबल हामी हेरौँ, यहाँ कन्भर्जन टेबल छ। जस्तै 1 इन्च बराबर कति हुन्छ त, 0.08 फिट हुन्छ। 2 इन्च बराबर 0.16 फिट, 3 इन्च बराबर 0.325 फिट, 4 इन्च बराबर 0.33 फिट। यस्तै गरी इन्चमा लेखेको छ भने त्यसलाई फिटमा यो कन्भर्जन टेबलको मद्दतले कन्भर्ट गरेर र टोटल युनिटलाई फिटमा राखेर हामी एरिया निकाल्ने हुन्छौँ। अब त्यही कुरा लेखेको छ, formula of area calculation for of regular bodies। Regular बडिजको area calculate गर्ने हामीसँग फर्मुलाहरू छ, तर इरेगुलर बडिजको एरिया क्यालकुलेट गर्नु पर्यो भने त्यसलाई ट्रायङ्गुलेसन मेथडबाट गर्छौँ। एउटा ठुलो प्लटलाई सानो सानो ट्रायङ्गलमा डिभाइड गरेर हरेक ट्रायङ्गलको एरिया निकालेर त्यसलाई जोड्यौँ भने टोटल प्लटको एरिया आउने हुन्छ। रेगुलर बडिजको एरियाको फर्मुलाहरू यिनी हुन्। जस्तै एउटा ट्रायङ्गलको के फर्मुला हुन्छ त? 1/2 into base into height, होइन? एच भनेको के हो त? भर्टिकल हाइट, होइन? त्यस्तै एउटा स्क्वायरको फर्मुला के हुन्छ? स्क्वायरको एउटा लेन्थ ए हो भने एरिया बराबर ए स्क्वायर हुन्छ। रेक्टेङ्गुलरको एउटा लेन्थ डब्लु र हाइट एच छ भने के फर्मुला हुन्छ? एरिया बराबर डब्लु इन्टु एच, होइन? यस्तै डिफरेन्ट के छ त रेगुलर सेपहरूको एरियाको यिनी फर्मुला हुन्, होइन? अब एउटा फिल्डमा हामी एउटा प्लटको एरिया कसरी मेजर गर्छौँ त? सबभन्दा पहिला फिल्डमा गएर हामी के गर्यौँ त? त्यसको लम्बाइ, चौडाइ, डायगोनल्सहरू सबै नाप्यौँ, होइन? फ्रन्टेज कति आयो त? 72 फिट 2 इन्च, होइन? रियरको लेन्थ कति आयो त? 72 फिट 6 इन्च, होइन? एउटा साइड 100 फिट 6 इन्च, अर्को 101 फिट 2 इन्च, अनि डायगोनल्स कति आयो हाम्रो त? 125.2 इन्च आयो, होइन? त्यस्तै रोडको विड्थ हामी नाप्दाखेरि कति आयो? 32 feet wide earthen road आयो, होइन? अब यसलाई हामी पेपरमा लेख्दाखेरि के गर्छौँ त? पहिला गुगल कोअर्डिनेट हेरौँ, त्यस पछाडि अब पेपरमा लेख्दाखेरि हामी यसरी लेख्छौँ, होइन? लेन्थहरू र डायगोनल्सहरू हामी सबै लेख्यौँ। अब एरिया टेबुलेटेड फर्ममा हामी मेजर गरेको छौँ यहाँ। जस्तै सपोज गरौँ यो दुईटा ट्रायङ्गल भयो, होइन? अनि एउटा ट्रायङ्गलको एबिसी साइडको भ्यालु हामी राख्यौँ, होइन? अब भ्यालु राख्दाखेरि के गर्यौँ त? 72 फिट 2 इन्चलाई 72.16 फिट, किन भन्दा इन्चलाई पनि फिटमा कन्भर्ट गरेर लेख्नुपर्छ एउटा युनिटमा राखेर। अनि त्यस्तै 100 फिट 6 इन्चलाई कति गऱ्यौँ त? 100.5 लेख्यौँ, होइन? त्यस्तै 122 फिट 2 इन्चलाई के लेख्यौँ त? 125.16 फिट लेख्यौँ, होइन? अब यसको भ्यालु आउँछ A plus B plus C divide by 2, होइन? र एरिया के हुन्छ त? फर्मुला राख्दाखेरि root under S into S minus A, S minus B, S minus C राख्ने, होइन? र अब दुइटै ट्रायङ्गलको सिमिलर भ्यालु पुट गर्ने, अनि दुइटै ट्रायङ्गलको भ्यालु पुट गरिसके पछाडि दुइटै जोडेर total area as per measurement आयो, होइन? अब यस्तै सिम्पल डिफिनिसनहरू, पोइन्टको के डिफिनिसन हुन्छ, लाइनको के डिफिनेसन हुन्छ, लाइन सेगमेन्ट, रेको के डिफिनेसन हुन्छ, एङ्गल, लेन्थ, एरियाको के हुन्छ, तिनीहरू हामी यहाँबाट हेर्न सक्छौँ। र अब एउटा इक्जाम्पल हेरौँ एरिया कसरी क्यालकुलेट गर्ने। साथीहरू नमस्कार, आज हामी कुनै पनि प्लटको एरिया कसरी निकाल्ने त्यो हेर्न जाँदैछौँ। अब सपोज गरौँ एउटा किता छ प्लट नम्बर ए, जसको पश्चिमपट्टि 6 meter wide earthen road छ, त्यसको फ्रन्टेज 10 मिटर अनि लेन्थ 20 मिटर छ। यो हामी इच साइडको हेर्न सक्छौँ। र यसको डायगोनल नाप्दाखेरि, डायगोनली नाप्दाखेरि 23 मिटर आउँछ। अब यसको एरिया कसरी निकाल्ने? हामी भ्यालुएसन पर्पोजको लागि एरिया ट्रायङ्गुलेसन मेथडबाट निकाल्छौँ। कुनै पनि एउटा प्लटलाई डिफरेन्ट सानो सानो ट्रायङ्गलमा डिभाइड गरेर त्यो ट्रायङ्गल, सबै ट्रायङ्गलको एरिया निकालेर त्यसलाई टोटल गऱ्यौँ भने टोटल प्लटको एरिया आउने हुन्छ। जस्तै यहाँ अब बिचबाट एउटा ट्रायङ्गल बनायो भने हाम्रो यो एउटा प्लट दुईटा ट्रायङ्गलमा डिभाइड हुन्छ, पार्ट ए र पार्ट बी, होइन? अब टोटल एरिया अफ प्लट के हुन्छ त? Area of part A plus area of part B, यानि A equal to A1 plus A2 हुन्छ। अब कुनै पनि ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? अब सपोज गरौँ एउटा ट्रायङ्गल जसको एउटा साइड ए, एउटा साइड बी, अर्को साइड सी छ। तिनवटा साइडको तिनवटा नाम दिउँ ए बी सी, होइन? अब त्यहाँ एउटा एस निकालिन्छ। एस भनेको के हो त? हाफ अफ पेरिमिटर। त्यो कति हुन्छ त? Side A plus side B plus side C divided by 2। त्यस पछाडि हाम्रो एरियाको formula A equal to root under S into S minus A, S minus B, S minus C हुन्छ, होइन? यो फर्मुलाबाट हामी एरिया निकाल्छौँ। त्यस्तै अब सपोज गरौँ यो एउटा प्लट, होइन, जसको एउटा साइड 30 फिट, अर्को साइड 40 फिट, तेस्रो 30 फिट र चौथो फेरि 40 फिट छ, होइन? यो प्लटको एरिया निकाल्नलाई हामी के गर्छौँ त? ट्रायङ्गुलेसन मेथडबाट एउटा रेक्टेङ्गुलर एरियालाई के गर्छौँ त? दुई पार्टमा, दुईटा ट्रायङ्गलमा हामी डिभाइड गऱ्यौँ अनि डायगोनल एउटा मेजर गऱ्यौँ। डायगोनलको लेन्थ कति आयो त? 50 फिट, होइन? अब यो डायगोनल डिभाइड गरे पछाडि एउटा पार्ट ए एउटा ट्रायङ्गल, पार्ट बी अर्को ट्रायङ्गल देखियो, होइन? त्यो टोटल एरिया भनेको के हुन्छ त? Area of part A plus area of part B, होइन? अब पार्ट ए को एरिया निकाल्दाखेरि सपोज यो पार्टको एउटा लेन्थ 40 फिट, अर्को 30, अर्को 50, होइन? अब एउटालाई ए, अर्कोलाई बी र अर्कोलाई सी सपोज गरौँ, होइन? यस्तै ए एस निकाल्नु पर्यो, हाफ अफ पेरिमिटर कति हुन्छ त? A plus B plus C divided by 2, होइन? त्यो भनेको 30 plus 40 plus 50 divided by 2, त्यो भनेको 60 आयो, होइन? अब यो यसको एरिया ए वान भनेको के हुन्छ? Root under S minus A, S minus B, S minus C, होइन? अब यो एस, ए र बी र सीको भ्यालु हामी यहाँ पुट गर्दै जाँदा, होइन, 60 into 60 minus 30, 60 minus 40, 60 minus 50 आयो। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त? 600। अब यो सबै लेन्थहरू फिटमा छ भने एरिया केमा आउँछ त? स्क्वायर फिटमा आउँछ, होइन? अब सिमिलरली यस्तै तरिकाले हामी पार्ट टू यानि कि पार्ट बीको पनि एरिया निकाल्छौँ, त्यो पनि 600 स्क्वायर फिट आयो। अब टोटल एरिया भनेको कति भयो त? Area of part A plus area of part B, त्यो भनेको 1200 स्क्वायर फिट आयो।